इन्जिनियर पनि त्यो रियालिटी सोबाटै इन्जिनियर जन्माइदिने, the engineer घोषणा गरिदिने, अनि त्यसपछि हुँदाहुँदा एउटा कुमारी केटीलाई पनि प्रतियोगितामा भाग लिन दिने र the mother त्यसलाई घोषणा गरिदिन सक्ने भन्ने अर्को रियालिटी सो आउन सक्छ।
र रमेशजी, यो चाहिँ अब हाम्रो छुट्टै तपाईँको फर्म्याटसँग यो मिल्दैन, छुट्टै किसिमको हाम्रो हो, यो अहिले हामी सार्वजनिक गर्न मिल्दैन पनि भन्नुभएको छ है।
आजभन्दा 2 वर्ष अगाडि दक्षिण भारतमा यो न्युज 24 भन्ने एउटा च्यानलले अलरेडी प्रसारण गरेको, त्यहाँ सुपर फ्लप भयो, त्यो प्रोग्राम कहिल्यै उठ्न सकेन। त्यसको स्क्रिनसट मैले ल्याएको छु, यदि तपाईँहरू खिच्न चाहनुहुन्छ भने खिचिदिनु होला कृपया। हेर्नुहोस्, मैले कसैलाई लाञ्छित गर्न खोजेको होइन। के यो भर्जिन प्रोग्राम हो? यो फर्स्ट ह्यान्ड हो, सेकेन्ड ह्यान्ड पनि होइन। सेकेन्ड ह्यान्ड फोटोकपी त उहाँहरूले गर्नुभयो बरु। The leader भन्ने कार्यक्रममा रविजीलाई फसाइयो।
तर हामीले यो रियालिटी सोबाटै तपाईँको नेता बनाएर ल तिमी चाहिँ नेता भयो भनेर राख्ने त्यो हाम्रो चाहिँ त्यो कन्सेप्ट चाहिँ होइन।
देखियो क्या, भोलि रियालिटी सो चलाउनेहरूले नि the doctor भनेर एउटा रियालिटी सो चलाइदियो। अब एसएलसी फेल पनि त्यहाँ डक्टर हुन सक्छन् है, अलि एमबिबिएस डक्टरहरूको सङ्गत गरे पुग्यो भन्ने कन्सेप्ट आयो भने के गर्ने?
यो चाहिँ किन अब रवि लामिछानेले यो घोषणा गरेको धेरै पछि मात्रै तपाईँ यो कुरा खोल्दै हुनुहुन्छ नि, किन सर? बिचमा के गर्दै हुनुहुन्थ्यो?
पक्कै पनि। र हामीले यो the leader speech star भन्ने प्रोग्राम हामीले अडिसन जेठबाट हामीले सुरु गरेका हौँ र जेठ असार साउन हामीले काठमाडौँ, भक्तपुर र ललितपुर हामीले तिनवटा जिल्लामा मात्रै हामीले अडिसन सीमित गऱ्यौँ। किनभने यो पहिल्यै यदि आएको थियो, यो कसैले चलाएको थियो यो the leader भन्ने प्रोग्राम भने हामीले कापीका पन्नाहरू पल्टाउँदै यो यस्तो कमजोरी छ, यो कमी कमजोरी छ, यसलाई यसो गरौँ उसो गरौँ भन्ने किसिमको एउटा प्लानिङसहित हामी अगाडि जान्थ्यौँ होला। तर यो त्यो हुन पाएन। नेपालमै यो पहिलोपटक हामीले ल्याएको कारणले गर्दा यो एउटा अभ्यास गरौँ कस्तो हुन्छ भन्ने किसिमले हामीले यो फर्स्ट अडिसन चाहिँ हामीले त्यो रूपमा मात्रै हेरेको कारणले गर्दा हामीले धेरै प्रचार प्रसार गरेनौँ, हामीमै त्यो सीमित राख्यौँ। र पछिल्लो समयमा the leader भन्ने फेरि अर्को किसिमको एउटा प्रोग्राम आए पछाडि र हाम्रो पनि यो यसरी अगाडि आएछ है भनेर उहाँहरूको हामीले कुनै विरोध गर्न खोजेको होइन, हाम्रो पनि यस्तो छ है। हामीले असोजबाटै टिभी टुडेमा यो speech star, the leader speech star भन्ने प्रोग्राम हामीले चलाइरहेको छौँ भनेर हामीले हिजो चाहिँ रिपोर्टर्स क्लबमा हामीले पत्रकार सम्मेलन गरेका हौँ।
किन यत्रो ढिलो गर्नुभयो? किनभने धेरै ग्याप देखियो नि यहाँ, तपाईँहरू बिस्तारै बोल्नुको कारण चाहिँ के हो?
यो ढिलो गर्नको कारण के थियो भन्नुहोला भने अब हामीले पहिला गर्न खोजेको त हो, तर हामी अडिसनमै अलिकति व्यस्त भयौँ र पहिला हामीले यो हुन्छ कि हुँदैन भन्ने हामी दोधारमै थियौँ यो प्रोग्राम। र पछिल्लो चरणमा जब हामी अडिसन गऱ्यौँ, हामी कहाँ 600-700जना स्टुडेन्टहरू आउनुभयो र त्यो अडिसन हुँदै हामी क्वालिफाइङ राउन्ड र अहिले हामी क्वार्टर फाइनल राउन्डमा हामी अगाडि बढ्दैछौँ। अब हामी सेमी फाइनल राउन्डमा जाँदैछौँ र हिजो पनि हामीले पत्रकार सम्मेलनमा भनेको थियौँ हामी वैशाखमा यो हाम्रो प्रोग्राम फाइनल हुन्छ र त्यो हुने एउटा त्यो इन्भाइरोमेन्ट हाम्रो क्रिएट भइसके पछाडि मात्रै हामीले चाहिँ यो प्रोग्रामलाई हामीले सार्वजनिक गरेका हौँ।
हजुर, तपाईँमा म फेरि आउने नै छु। अब पुण्य गौतमजीतर्फ जान चाहेँ, खास गरिकन यो द लिडरको विषयमा विपक्षमा तपाईँका अभिमतहरू आइराखेका नै अवस्था छन् होइन?
हजुर हजुर
यसरी चाहिँ नेता जन्मिन सक्दैन, कुनै टेलिभिजन रियालिटी सोबाट चाहिँ नेताहरू आउन सक्दैनन् भन्ने तपाईँको आफ्नो किसिमको अभिमत छँदैछ।
हजुर
यही विषयमा तपाईँले रविजीलाई चाहिँ फोन पनि गर्नुभयो, टेलिफोन सम्पर्क पनि गर्नुभयो, त्यो चाहिँ उहाँको अनुमति बिना तपाईँले चाहिँ रविजीसित कुरा गर्नु भएर तपाईँलाई त्यो कपिराइटको विषयमा रविजीले के केस गर्ने कुरो पनि आएको छ होइन?
हजुर हजुर हजुर। त्यस्तो ठ्याक्कै होइन। मैले यति कुरा तपाईँलाई भनौँ, रविजीले मलाई म्यासेज पनि पठाउनु भयो, टेलिफोन पनि गर्नुभयो। फेरि उहाँको र मेरो रगतको नाता छ भन्ने कुरो भनिरहनु पर्दैन, यो स्पष्ट छ। हामी बिच एउटा गहिरो भावनात्मक सम्बन्ध छ भन्ने कुरो पनि म लुकाउन चाहन्न। देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, गरिबहरूको खाना नाना छानाको समस्यालाई उहाँले जहिले पनि आफ्नो बुलन्द आवाज मार्फत मुखरित गर्नुभएको छ। होचा अर्गेला, घाँस खोसिएका, बाँस लुटिएका, घाँसपास कपास, शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकताको निम्ति तडपिएका भुइँ मान्छेहरूको पक्षमा रविजी तपाईँले ग्रेट कन्ट्रिब्युसन गर्नुभएको छ, तपाईँलाई म सल्युट गर्न चाहन्छु। तर कुरा के भने रविजीको बहुचर्चित कार्यक्रम सिधा कुरा जनतासँग भन्ने कार्यक्रमलाई यहाँ सौता हाल्न खोजियो, रविजीलाई फसाउन खोजियो, माकुरी जालमा फसाउने कोसिस गरियो र यो प्रोग्राम सदाको निम्ति अन्त्य गर्नको निम्ति यो the leader भन्ने कारखानाबाट, इन्क्युबेटरबाट चल्ला उत्पादन गरे जस्तै हाइब्रिड कुनै लिडर जन्माउने एउटा फ्यान्टास्टिक, अतिशयोक्तिपूर्ण, अतिरञ्जित कल्पना गरेर उहाँलाई त्यो कार्यक्रमको होस्ट बनाउन खोजियो। जुन कुरो रविजी तपाईँ सावधान हुनुपर्छ, you have to be very careful भन्ने कुरो मैले गरेको हुँ। म अहिले पनि व्यक्तिगत रूपमा रविजीलाई रेस्पेक्ट गर्छु, उहाँले धेरै ठुलो कन्ट्रिब्युसन गर्नुभएको छ। तर रविजीको जुन पपुलर फेस छ, मोस्ट सेलिब्रेटी अनुहार छ, त्यसलाई भजाएर केही कुत्सित षड्यन्त्रकारी तत्त्वहरू, देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले नेपालको राजनीतिभित्रको धमिलो पानीमा माछा मार्ने, नेपाली राजनीतिप्रति अविश्वास पैदा गर्ने, लिडर the leader भन्ने कार्यक्रमबाट लिडर जन्मिँदैन। The singer जन्मिन सक्छ, the speaker जन्मिन सक्छ। जसरी उहाँहरू खुदैले के स्वीकार गर्नुभएको छ, उहाँले पनि the leader कार्यक्रम चलाउनु भएको छ, त्यसको विषयमा म आउँछु। मेरो भनाइ के भने the professor, the doctor,
गौतमजी, यसलाई अलिकति संक्षेपमा र खास गरिकन मैले तपाईँलाई भने नि भर्खरैको घटनाक्रम, जब चाहिँ तपाईँले रवि लामिछानेज्यूसँग टेलिफोनमा सम्पर्क गर्नुभयो र त्यो सम्पर्कलाई चाहिँ तपाईँले सञ्चार माध्यममा पनि हालिदिनु भयो नि त, त्यसले गर्दाखेरि त्यो
ठिक छ। हजुर हजुर हजुर, यस्तो हो, खुदै रविजीले पनि एक्सक्लुसिभ भिडियोहरू बनाउँदा एकदमै आफ्नै तरिकाले उहाँले टेलिफोनमा मान्छेसँग कुराकानी गर्नुभएको छ। ए बाबा, म प्रजातान्त्रिक स्वतन्त्रता उपभोग गर्दैछु, लोकतन्त्रमा कसैलाई टेलिफोन गर्न पाइन्छ, कुराकानी सुन्न पाइन्छ, मुख्य कुरो कन्टेन्ट हो। तपाईँले त्यो टेलिफोन कन्भर्सेसन सुन्नुहुन्छ भने मैले उहाँलाई अत्यन्तै रेस्पेक्ट गरेर बोलेको छु। हामी बिचमा गहिरो सम्बन्ध, भावनात्मक सम्बन्ध छ भन्ने कुरो पनि त्यो टेलिफोन कन्भर्सेसनले स्पष्ट गरेको छ। त्यसकारण उहाँले मलाई यस्तो भयो भनेर गुनासो मात्रै गर्नुभएको हो, त्यसमा अरू कुरा चाहिँ उहाँले वास्तवमा गर्नुहुन्न। यदि गर्नुहुन्छ भने मलाई जहाँसम्म लाग्छ हामी बिचमा फेरि नेगोसिएसन हुन्छ, हामी टुङ्ग्याउँछौँ। अब विषयवस्तुमा आउँ, उहाँको विषयमा जाउँ।
रमेश पोखरेलज्यू, यो जुन the leader भन्ने तपाईँहरूको कार्यक्रम चाहिँ अब यहाँले भने अनुसार असोजबाट नै यो चाहिँ फ्लोरमा गइसकेको अवस्था छ होइन?
हजुर हजुर,
यो नयाँ the leader आउँदाखेरि तपाईँहरूलाई के समस्या छ?
त्यो छैन। जस्तो हामीले रवि दाईलाई म पनि रेस्पेक्ट गर्छु होइन, अब उहाँ अत्यन्तै अत्यन्तै
रविजीसित भेटघाट गर्नुभयो, कम्प्लेन गर्नुभयो, केही भन्नुभयो उहाँलाई?
मैले छैन, जस्तो उहाँहरूले आफ्नो किसिमले जानुभएको छ, हामी आफ्नो किसिमले गइरहेछौँ होइन। हाम्रो प्रोग्रामको कन्सेप्ट भनेको चाहिँ के हो भन्नु होला भने एउटा समाजमा जस्तो हाम्रो कस्तो छ भने अहिले त गाउँ गाउँमा सिंहदरबार गइरहेछ होइन, र त्यो के छ भन्नु होला भने बजेट गइरहेछ, त्यो समाजमा एउटा बोल्ने आवाज भएन भने के हुन्छ भने त्यहाँ विकास निर्माणका कामहरू नहुन सक्छ होइन। जस्तो एउटा सानो इक्जाम्पल पनि छ, म एउटा गोर्खाको सामान्य एउटा गाउँमा जन्मिएको मान्छे होइन, त्यहाँ एउटा खानेपानीको पाइप तपाईँको टुक्रा टुक्रा भएको थियो र त्यो पाइप तपाईँको चेन्ज गर्ने भनेर अर्को एकजना व्यक्तिले लिएर आएर त्यो पैसा चाहिँ हिनामिना गरेको र त्यो पाइप चेन्ज नभएको एउटा घटना जुन मैले सानो एउटा बच्चादेखि नै मैले त्यो एउटा देखेँ, एउटा फेस गरेँ र त्यही देखेर मैले चाहिँ त्यहाँ कसैले पनि त्यो आवाज उठाउन सकेन, यो किन यस्तो गर्नुभयो, यसलाई तपाईँले किन यो चेन्ज गर्नु भएन भन्ने एउटा आवाज आएन। र मैले मेरो ब्रेनमा एउटा के आयो भने जस्तो एउटा कस्तो भइरहेछ भने जस्तो रोड पिच भइरहेछ, विभिन्न विकास निर्माणको कामहरू भइरहेछ, काठमाडौँदेखिको तपाईँको पत्रकार गएर त्यो गाउँमा गएर यो ठिक हो कि होइन भनेर हेर्नुपर्ने अवस्थाको सिर्जना छ अहिले। तर हामी स्थानीय तहमै तपाईँले चाहिँ एउटा आवाज निकाल्न सक्ने एउटा व्यक्ति, एउटा लिडर, कुनै एउटा स्पेसिफिक एउटा एरिया, जस्तो किसानको एउटा लिडर हुनसक्छ, टिचरको एउटा लिडर हुनसक्छ, कुनै त्यो एउटा सामाजिक संस्थाको लिडर हुनसक्छ, त्यो नेतृत्वदायी भूमिका। फेरि लिडर भनेको नेता, राष्ट्रिय नेता नै भनेर नबुझौँ, हामीले त्यो चाहिँ सोचेका छैनौँ। र त्यो ठाउँलाई एउटा चाहिँ आवाज एउटा चाहिँ निकाल्न सक्यो भने पक्का नै त्यो ठाउँमा चाहिँ एउटा विकास पक्का हुन्छ, गर्न सकिन्छ भन्ने किसिमले हामी अगाडि बढिरहेछौँ होइन त। र उहाँहरू चाहिँ अब हाम्रो लिडर नै भएन, कुर्सीमै बस्ने मान्छे चाहिन्छ भन्ने किसिमले उहाँहरू हिँड्नु भएको छ।
रमेश सर, एकछिनमा हजुरलाई एकैछिन रोकेँ मैले होइन।
त्यो पनि अब राम्रो होला, सफल होला। म यो मार्फत नै, तपाईँहरू मार्फत नै म उहाँहरूको त्यो कार्यक्रमलाई अब राम्रो होस् भन्ने नै चाहन्छु। अब हाम्रो छ, उहाँहरूको हुँदैन, उहाँहरूले चलाउनु भयो हाम्रो हुँदैन भन्ने त्यो चाहिँ म बिल्कुलै मान्दिनँ होइन।
हजुर रमेशजी, पक्कै पनि म यहाँ हजुरलाई यही विषयमा अलिकति के चाहिँ सोध्न चाहेँ भनेदेखि होइन, तपाईँको लिडरको नाम मात्रै जुधेको छैन कि रविजीको कार्यक्रमसँग?
हजुर हजुर हजुर।
तपाईँहरूले चाहिँ त्यो कार्यक्रम, तपाईँको लिडर कार्यक्रमको लागि भनेर जजको लागि तपाईँले चाहिँ पनि कुरा गर्नुभएको भन्ने कुरा हो के हो?
अब जज त यसो हो हेर्नु, त्यो जज चाहिँ कस्तो हो भन्नु होला भने होइन होइन, जज खोसेर लानुभयो भन्दा पनि कस्तो छ भने अब बाबुराम भट्टराई र मेरो गाउँ भनेको एउटै, जुन मैले भोट दिएर उहाँ आउनुभएको र उहाँलाई मैले जुन अब मैले एउटा समाजमा एउटा केही चेन्ज गर्ने एउटा व्यक्ति एउटा उत्पादन गर्न खोजिरहेको छु, एउटा आवाज मैले चाहिँ एउटा लिडर एउटा चाहिँ खोजिरहेको छु जुन समाजमा भएका विभिन्न विकृति समस्या, जस्तो निर्मलाको जुन घटना छ त्यो घटना हाम्रो काठमाडौँबाट पत्रकारहरू त्यहाँ गएर बोल्ने सट्टा त्यहीँ भएको कुनै एउटा व्यक्तिले आवाज उठायो भने त त्यो सही रूपमा आउन सक्छ नि मिडियाहरूमा।
जज पनि खोजेर लानु भएको हो उहाँहरूले?
हो त्यो अभाव छ। त्यो कारणले गर्दाखेरि चाहिँ मैले एकचोटि सल्लाह गरौँ त, भेटौँ त, यो विषयमा उहाँले कस्तो किसिमको सपोर्ट गर्नुहुन्छ भनेर मैले उहाँलाई कुरा राखेको हो। र उहाँले अब पछि फाइनलतिर पछिल्लो समयमा म आउँला, अब अहिले त म अलिकति व्यस्त छु,
ए जजको रूपमा
बाबुराम भट्टराई
मजाले।
र रविन्द्र मिश्र दुवैलाई राख्नु हो।
तपाईँको कार्यक्रममा पनि जज गर्नु।
रविन्द्र मिश्र सरलाई चाहिँ मैले के गरेँ भने तपाईँको फोन चाहिँ गरेँ हो, तर उहाँलाई भेट्न मैले सकिनँ। उहाँसँगै सम्बन्धित उहाँले अर्को एकजना सम्बन्धित व्यक्तिको नाम दिनुभयो र उहाँसँग मैले कुरा गरेँ।
फोनमा के भन्नुभयो त?
कुरा गर्दाखेरि उहाँले अलिकति टाइमको व्यस्तताले गर्दा उहाँले अलिकति भ्याउनुहुन्न जस्तो छ र यो अचम्मै राम्रो हो।
तपाईँको भनाइको आशय यो हो कि हामीले जजको रूपमा डाक्टर बाबुराम भट्टराई र रविन्द्र मिश्रलाई आइदिनुहोस् भनेर एप्रोच गऱ्यौँ।
अब बाबुराम भट्टराईलाई चाहिँ मैले फुल्ली भेटेरै कुरा गरेँ, तर रविन्द्र मिश्रलाई चाहिँ मैले सबै कुराहरू भेटेरै कुरा गर्न चाहिँ पाइनँ र अर्को एउटा एकजना सम्बन्धित व्यक्तिलाई त मैले कुरै गरेको हो होइन।
हजुर
र उहाँहरूलाई जे होस् यो एउटा लिडर, एउटा समाजमा आवाज निकाल्ने व्यक्ति चाहिँ चाहिन्छ है भन्ने किसिमको एउटा म्यासेज चाहिँ उहाँहरू सामु पुगेको छ भन्ने चाहिँ म पक्का ढुक्क हुन्छु त्यसमा चाहिँ।
अब गौतमजी, तपाईँलाई म उहाँको कुरा सुनिसकेपछि तपाईँलाई चाहिँ के लाग्यो?
हजुर
किनभने कार्यक्रम the leader पनि जुधिरहेछ उहाँहरूको होइन, जजको लागि जुन व्यक्तिहरूलाई चाहिँ प्रपोज गर्नुभएको छ लगभग एउटै व्यक्तिहरू पर्नुभयो, त्यसमा पनि कसरी यसलाई मूल्याङ्कन गर्नुभएको छ गौतमजी तपाईँले?
हजुर हजुर। अब मेरो चाहिँ फेरि पनि कडा अडान के छ भने रविजी जस्तो देशको निम्ति अत्यन्तै काम लाग्ने होनहार व्यक्तित्वलाई द लिडरको दलदलमा फसाइयो। किनभने रविजी भनेको एउटा प्रतिभाशाली व्यक्तित्व हो। उहाँ थुनिँदाखेरि हामीले टहलु शैलीमा एकदमै सावधान गराउँदै रिहा हुनुपर्छ भनेर यहाँदेखि चितवनसम्म गएर खबरदारी गरेको कुरा तपाईँहरूमा लुकेको छैन, छिपेको छैन। म आज पनि के भन्न चाहन्छु भने जसरी the professor, the doctor, the engineer, the mother, the farmer आदि इत्यादि कार्यक्रम गरेर अथवा रियालिटी सो गरेर न किसान जन्मिन्छ, न नेता जन्मिन्छ, न इन्जिनियर जन्मिन्छ, न डाक्टर जन्मिन्छ। त्यस कारणले गर्दाखेरि the speaker हुन सक्छ, जस्तो कि उहाँले भन्नुभएको छ, the singer, the actor जन्मिन सक्छ। रियालिटी सोले नायक लिडर होइन, उसले नेता होइन अभिनेता जन्माउन सक्छ भन्ने मेरो मान्यता हो। र म अहिले पनि के भन्न चाहन्छु भने राजनीतिक सङ्घर्षको मैदानबाटै नेता जन्मिन्छ।
गौतमजी, तपाईँलाई यस्तो लाग्छ द लिडरको नाममा नयाँ नेता जन्माउने नाममा रविजी आफै पोलिटिक्समा आउनको लागि बाटो बनाउँदै त हुनुहुन्न?
होइन, म त उहाँलाई के शुभकामना दिन्छु भने तपाईँ all time best legendary media person हुनुहोस् रविजी। तपाईँ ल्यारी किङ जस्तो बन्नुपर्छ, तपाईँ करण थापर जस्तो बन्नुपर्छ। तपाईँले नजानी गाउँको बाटो सोध्नु हुँदैन। हुन त हर कसैलाई राजनीतिमा आउने स्वतन्त्रता छ यदि चाहनुभयो भने, तर मेरो भनाइ के भने काँचको पर्दाबाट कोही पनि नेता उदाउन सक्दैन। एक्सेप्सनल केस हुनसक्छ। अब युक्रेनमा भ्लादिमिर जेलेन्स्की भन्ने एउटा नेता उदाएका छन्, हास्य कलाकार हुन्, टेली सिरियलबाट the servant of people भन्ने मेगा सिरियलबाट उनी राजनीतिमा छिरेको केही समयभित्रै नपत्याउने खोलोले बगायो, चिलिमले घ्याम्पो फुटायो, उनी त्यहाँको राष्ट्रपति भए, पेट्रो पेरिसनकोलाई जिते। त्यो चाहिँ एउटा दुर्लभ विलक्षण घटना हो, तर यस्ता केसहरू संसारमा भएका छैनन्। त्यस कारणले गर्दाखेरि काँचको पर्दाबाट आउने हाइब्रिड कुनै नेताले देशलाई लिडिङ गरेर अथवा सङ्घर्षलाई हाँक्ला, राष्ट्रभक्तिपूर्ण आन्दोलनलाई किनारा लगाउला भनेर कसैले पनि सोच्नु हुँदैन। त्यो दिवा स्वप्न हो। र मैले मेरो भनाइ के भने त्यति मात्रै होइन, रविजीको आफ्नो जुन खालको कन्ट्रिब्युसन छ नि, योगदान छ नि, त्यो सबैभन्दा बढी उहाँले दिन सक्ने भनेको right man in right place भने जस्तो त्यो मिडियामै हो। उहाँ मिडियाकर्मी हुन जन्मिएको हो। कहिलेकाहीँ गलत घोडामा दाउ लगाउँदा, घाइते घोडामा दाउ लगाउँदा बाजी हार्ने प्रबल सम्भावना हुन्छ। मलाई आशा छ द लिडरबाट जन्मिने मान्छे पार्टी हुन त राष्ट्रिय राजनीतिमा स्पेस दिने भनेको छ। अब त्यो स्पेस दिने भनेको के रविन्द्र मिश्रजीको त्यो टाट पल्टिएको, सटर बन्द भइसकेको, जमानत जफत भइसकेको पार्टीमा स्पेस दिने हो कि डाक्टर बाबुराम भट्टराई? मैले जजको विषयमा पनि रिजर्भेसन छ भनेर रविजीलाई टेलिफोन मार्फत यस मानेमा भने कि डाक्टर बाबुराम जो कम्युनिस्ट आन्दोलनबाट लकिरको फकिर भएर कुनै भड्किएको प्रेत आत्मा जस्तो भएर अर्को छोरमा पुग्नु भएको छ। अब म यति कुरा भन्छु कि 12 छोरा 13 नाति बुढाको धोक्रो काँधैमाथि भने जस्तो स्थिति डाक्टर बाबुराम भट्टराईको भइसकेको छ। र फेरि पनि मैले भन्न खोजेको नेपाल र जातीय साम्प्रदायिक भिडन्तको आर्किटेक्ट गर्ने, डिजाइन गर्ने मान्छे कहिले पनि लिडर चुन्नको लागि जज बन्न योग्य हुँदैन भन्ने मेरो मान्यता हो। डाक्टर बाबुराम भट्टराईको इन्जिनियरिङ क्षमता बरु इन्जिनियरिङ कन्सल्टेन्सीमा प्रयोग होला। अब राजनीतिमा कति फ्रुटफुल हुन्छ एकचोटि सोच्नुपर्छ। उहाँ एउटा विलक्षण इन्जिनियर त हो नि। सुशीला कार्कीजीले संविधानको शपथ खानुभएको छ। म तपाईँलाई भन्न चाहन्छु, संविधानको शपथ खाँदाखेरि कुनै उहाँले प्रधान न्यायाधीश हुँदाखेरि जुन शपथ लिनुभयो त्यसले उहाँलाई यस्ता रियालिटी सोमा आउने अनुमति दिँदैन। सर्वोच्च अदालतमा एनजिओहरूको सेटिङ गराउनको निम्ति उहाँको कति कन्ट्रिब्युसन छ। देशी विदेशी प्रतिक्रियावादी इन्डो वेस्ट सेक्सनले यस खालको वितण्डा नेपालमा मचाउन खोजेको हो भनेर हामीले बुझेका छौँ। रविजी निर्दोष हुनुहुन्छ, उहाँ इमान्दार हुनुहुन्छ, तर उहाँको निर्दोषपनलाई यहाँ दुरुपयोग गर्न खोजियो भन्ने मेरो एउटा कन्सर्न हो। दोस्रो कुरो चाहिँ के छ भने कन्सेप्टमा आउँछु म। हेर्नुहोस्, कन्टेन्टको कुरा त मैले गरेँ, यसले कुनै नेता जन्माउन सक्दैन। द स्पिकरसम्म जन्माउला, एउटा वक्तासम्म जन्माउला, हद से हद। अब ठुला पार्टीमा जाने हो भने अबिर घसेर झ्याइँ झ्याइँ बाजा बजाएर सिन्दुरे जात्रा गरेर पार्टी अफिस गयो भने पार्टीको सेन्ट्रल कमिटी मेम्बर लड्नको लागि पार्टी सदस्यता प्राप्त गरेको 10 वर्ष कुर्नुपर्छ, त्यत्तिकै हुन्छ। त्यस कारणले गर्दाखेरि रातारात चुकेल्याङले जस्तो प्रगति गर्छु अथवा कुनै पिसी सरकारले जादुको छडी घुमाएर एकै रातमा प्रगति गरे जस्तो या कुनै चमत्कार हुन सक्दैन। र उहाँहरूले एउटा कुरा स्पष्ट रूपमा क्याटेगोरिकली भन्नुभएको छ, भूतो न भविष्यन्ती, कुनै देशमा पनि यस्तो घटना भएकै थिएन यसअघि। नेपालमा हामी नितान्त नयाँ अर्ग्यानिक कन्सेप्ट ल्याएका छौँ। हाम्रो रियालिटी सो विश्वकै पहिलो रियालिटी सो हो भनेर उहाँहरूले छाती पिटेर छाती ठोकेर दाबी गर्नुभएको छ। यो फजुल दाबी हो भन्ने प्रमाण म पेश गर्न चाहन्छु।
गौतमजी, यसैमा एकैछिनमा आएँ म तपाईँप्रति, म पोखरेलज्यूमा जान चाहन्छु। पोखरेलज्यू, तपाईँको माग चाहिँ के हो? मतलब के चाहनुहुन्छ तपाईँ?
हजुर हजुर
किन भन्दाखेरि प्रेसमा पनि आइराख्नु भएको छ होइन, त्यो हिसाबले तपाईँको अबको माग चाहिँ के हो, के चाहनुहुन्छ?
हजुर हजुर। ए मेरो माग भनेको चाहिँ त्यस्तो भन्दा नि अब तपाईँहरूले कसरी बुझ्नु भन्नु होला भने हाम्रो यो the leader speech star भन्ने प्रोग्राम यो हामीले चाहिँ स्टार्टिङमा हामीले कसरी चलायौँ भन्नु होला भने हामीले त्यो लेख्दाखेरि अहिले अस्ति हिजो रिपोर्टर्स क्लबमा साथीहरूले पनि धेरै कुरा गर्नुभयो होइन।
किन भन्दाखेरि तपाईँको
तपाईँले फेसबुकमा युट्युबमा राख्दाखेरि स्पिच स्टार मभित्रको मेरो आवाज भन्ने मात्र राख्नुभयो, the leader भन्ने किन थप्नुभयो भनेर भन्दै हुनुहुन्थ्यो मलाई। र उहाँहरूले स्पष्ट म यहीँबाट म के भन्न चाहन्छु भने लिडर जस्तो म बोलिरहेको छु, उहाँ बोलिरहनु भएको छ, प्रत्येक व्यक्तिले भाषण गर्ने भनेको कुनै न कुनै ठाउँको कुनै न कुनै, जस्तो मैले एज अ मिडियाको रूपबाट लिड गरिरहेको छु, म एज अ लिडर नै हो, उहाँ राजनीतिक सेक्टरबाट लिड गर्नुभएको छ, उहाँ एज अ लिडर नै हो होइन। त्यो कुन सेक्टर र कुन क्षेत्रबाट लिडिङ गरिरहेछ भन्ने कुराहरू उहाँले चाहिँ बुझ्नुपर्ने हुन्छ। अब गीत गाइरहेको हुन्छ, गीत गाउने एउटा सुवा हुन्छ, त्यो चाहिँ गायक होइन भन्न मिल्दैन नि त। भाषण गर्ने भनेपछि त लिडर नै हो। हामीले चाहिँ देशकै नेतृत्व गर्ने लिडर खोजे होइन, त्यो तपाईँहरूले बुझ्नुपर्ने छ होइन। र हामीले चाहिँ समाजमा भएको विकृति समस्या प्रति चाहिँ यदि आवाज उठाउने मान्छेहरू त्यहाँ भयो भने त्यो आवाज उठाउने लिडरहरू मध्येबाट एउटा डिस्ट्रिक्सनको लिडर जन्मिन सक्छ, त्यो समाजले उत्पादन गर्ने कुरा हो।
भनेपछि तपाईँलाई रविजीको जुन दल लिडर छ नि त्योसित कुनै आपत्ति छैन?
त्यो आपत्ति छैन, कति पनि मलाई मेरो आपत्ति छैन होइन।
के का लागि मिडियामा आउनुभएको सर?
र म के का लागि मिडियामा हामी आयौँ, जुन यो हाम्रो कस्मिक मिडिया र म किन आएँ भन्नु होला भने हाम्रो पनि छ यो program the leader speech star, जुन स्पिकर जो समाजको लागि बोल्ने एउटा यो प्रोग्राम हामीले पनि चलाएको छौँ है। हामी पनि यही देशको नागरिक हौँ, हामी पनि यही ठाउँका हौँ, हामीले पनि यो गरिरहेछौँ है। हामी अगाडि हौँ तपाईँहरूभन्दा, यो लिडर बनाउने जो प्रोग्राम चाहिँ हामीले चलाइरहेछौँ भन्ने किसिमले चाहिँ हामी आएको हो। एउटा नेता, म यहीँबाट फेरि अर्को कुरा पनि मैले के भन्न चाहेँ भने नेता भनेको तपाईँको माटोले जन्माउने कुरा हो। म स्पष्ट पार्न चाहन्छु, नेता भनेको माटोले जन्माउने कुरा हो। यो खुला आकाशमा लडेर बीपी कोइराला कुनै म आफैले रियालिटी सो चलाइरहेको छु, म यो ठोक्का गरेर भन्न सक्दिनँ, उहाँहरू त भर्खरै चलाउँदै हुनुहुन्छ, म त एक्सपिरियन्स नै छु अझ यो विषयमा कुरा गर्दा त। मैले अडिसन पनि गरिसकेँ, एउटा क्वालिफाइङ राउन्ड पनि सिद्धाइसकेँ, क्वार्टर फाइनल राउन्डमा म अगाडि बढिरहेको छु। एउटा पर्फेक्ट बोल्न सक्ने मान्छे कहिले पनि नेता नै हुन्छ, यो देशै हाँक्छ भनेर ग्यारेन्टी म चाहिँ लिन सक्दिनँ।
यसमा अलिकति मैले आफ्ना कुराहरू राखौँ।
उहाँहरूले कसरी लिन सक्नुभयो, के गर्नुभयो, त्यो म यहाँ उहाँ त्यो उहाँहरूको कुराहरू हो होइन। तर एउटा समाजको एउटा विकृति र विसङ्गति र समस्याको लागि बोल्न सक्ने चाहिँ पक्कै हुन्छ र त्यो समाजमा उसले एउटा सेवा गर्छ, समाजलाई माया गर्छ होइन। र त्यो किसिमको एउटा चाहिँ जनताको मन जितेर ऊ चाहिँ एज अ लिडर भएर देशको नेतृत्वमा मत जितेर आउनु पऱ्यो नि। त्यो किसिमको हाम्रो चाहिँ प्रोग्रामको एउटा कन्सेप्ट छ त्यो।
गौतमजी, तपाईँले चाहिँ जसरी उहाँहरूले चाहिँ यसरी अर्को हाम्रो कार्यक्रम चाहिँ अलरेडी अघि नै चाहिँ एउटा नेसनल च्यानलै भनौँ होइन, त्यसमा चाहिँ उहाँहरूको अलरेडी प्रसारण भइरहेको थियो the leader भन्ने कार्यक्रम भन्ने र आइसकेपछि तपाईँले चाहिँ उहाँहरूलाई समर्थन गरिराख्नु भएको छ, किन गरिराख्नु भएको छ त्यो पनि बताइदिनुहोस् न।
यस्तो हो, कतिपय कुरा के हुन्छ भने इसारा बुझ्न सिपालु हुनुहुन्छ तपाईँहरू। यो युगको नारद मुनिभन्दा पनि चलाक हो तपाईँहरू। अब स्वर्ग मर्ते पातालको पहिला रहस्य भेदन गर्नुहुन्थ्यो नारद मुनिले, अहिले त तपाईँहरू सारा ब्रह्माण्डको कस्मिक मिडिया भन्ने उहाँको हुने छ, ब्रह्माण्डकै कुरा गर्न खोज्नु भएको छ। तपाईँहरू 3 त्रिलोक 14 भुवनको रहस्य भेदन गर्न सक्ने युट्युबरहरूको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेष नाग नै चाहिएला। अब म संक्षिप्तमा तपाईँलाई बताउन चाहन्छु, कन्सेप्टको हिसाबले, कन्टेन्टको हिसाबले उहाँहरू सही हुनुहुन्छ। उहाँहरू के भन्दै हुनुहुन्छ, the leader भनेको चाहिँ स्पिच स्टार हो है भन्नुहुन्छ। म रविजीलाई अहिले पनि भन्न चाहन्छु, पचासौँ करोड खर्च गरेर पचासौँ करोड खर्च गरेर रियालिटी सो गर्नुभन्दा एउटा स्पिच स्टार जन्माउनको लागि the speaker भनेर एउटा रियालिटी सो राखौँ, एकदम कम खर्चमा सम्पन्न गरौँ।
स्पिच स्टार हो, स्पिच स्टार मात्रै हो।
त्यसले चाहिँ एउटा पर्फेक्ट वक्ता दिनेछ, पर्फेक्ट वक्ता दिनेछ र त्यो नै जायज होला। अब तपाईँहरूले कहिलेकाहीँ देख्नुहुन्छ नि, सिनेमाको पर्दामा प्रधानमन्त्री हुन्छन्, कोही कोही आर्मीको जर्नेल हुन्छन्, कोही सलमान खान पनि कहिलेकाहीँ ठेलागाडा लिएर हिँडेको देख्नुहुन्छ। त्यो अभिनय हो। यो सो भनेको पनि अभिनय हो। रियालिटी सोको विषयमा टम क्रुजले भनेको एउटा कुरा मलाई अहिले पनि सम्झना हुन्छ, रियालिटी सो अक्सर फेक सो हो, 75% चाहिँ त्यो अभिनय गरिन्छ, पहिल्यै स्क्रिप्ट तयार हुन्छ, डिरेक्टरले होइन डिरेक्सन गर्छ, उहाँलाई थाहा हुन्छ नि त, एक्टरले एक्टिङ गर्ने हो।
स्क्रिप्ट तयार हुन्छ, स्क्रिप्ट थाहा छ, थाहा छ, एक्टिङ गर्छ,
त्यस कारणले गर्दाखेरि एक्टिङ गरेर कोही पनि मान्छे नेता हुन सक्दैन, सेना बिनाको जर्नेल हुँदैन।
गौतमजी, संक्षेपमा किन समर्थन गर्दै हुनुहुन्छ उहाँहरूलाई त्यो भन्दा?
होइन सुन्नु न, नेता बिना पार्टी बिना नेता हुन सक्दैन, कार्यकर्ता हुन सक्दैन, आमा बिना सन्तान जन्मिन सक्दैन, सेना बिनाको जर्नेल पनि हुँदैन। त्यस कारणले the leader भन्ने रियालिटी सोको कन्सेप्ट र कन्टेन्ट गलत छ रविजी, त्यहाँबाट तपाईँ उम्किनुपर्छ है। मेरो दुईटा कुरा छ, या त तपाईँले the speaker राख्नुहोस् प्रोग्रामको नाम, यहाँ नाम पनि जुधेको छ, उहाँकै प्रोग्राम अलरेडी लन्च भएको छ the leader भन्ने उहाँले भनिहाल्नुभयो। होइन भने चाहिँ त्यो पचासौँ करोड खर्च हुन्छ त्यहाँ, जजलाई 2-4 करोड दिनु पर्यो, अनि त्यसपछि त्यसको ब्रान्डिङ गर्नु पर्यो, प्याकेजिङ गर्नु पर्यो, होस्ट रविजीलाई पनि खर्च गर्नु पर्यो, सारा गर्दाखेरि मार्केटिङ गर्दा 50 करोडभन्दा बढी खर्च हुन्छ। त्यो पैसा अहिले जाडो बढिरहेको छ, तराईमा धेरै मान्छेहरू तराई हिमाल पहाडमा स्याठले खतरक्कै भएर मर्ने स्थिति छ, त्यहाँ लगेर गरिबहरूको उद्धारको निम्ति सरकारले पनि गरिरहेको छ, त्यसमा कोअपरेसन गर्दै तपाईँ पनि जानुहोस्, सहयोग बाँड्नुहोस्, त्यो नै राम्रो होला। होइन तपाईँले गर्ने नै हो भने चाहिँ the speaker राख्नुहोस्। अर्को कुरा चाहिँ मेरो के छ भने उहाँलाई मेरो सोलिडारिटी किन छ भने उहाँहरूले त प्रष्ट भनिरहनु भएको छ नि त, the leader भनेको चाहिँ इडियट बक्स पनि भन्न थालेको छ अचेल काँचको पर्दालाई, त्यसबाट जन्मिँदैन, राजनीतिक सङ्घर्षको मैदानबाट राजनीतिक नेता जन्मिन्छ।
स्पष्ट,
The leader तपाईँलाई थप किन चाहियो? पृथ्वीनारायण शाह जसलाई हामी राष्ट्र निर्माता भन्छौँ उहाँ पनि the leader हो। अब पृथ्वीनारायण शाहको फोटो किन राख्ने भन्ने यहाँ विवाद चलाइएको छ प्रोमोमा, गलत। लक्ष्मीप्रसाद देवकोटालाई म लिडर मान्छु, किनभने डाक्टर केआई सिंह लक्ष्मीप्रसाद देवकोटा को बारेमा के भन्नुहुन्थ्यो रे भने म लक्ष्मीप्रसाद देवकोटा शिक्षा मन्त्री हुँदाको प्रधानमन्त्री भनेर आफूलाई आइडेन्टिफाइड गराउनुहुन्थ्यो। लक्ष्मीप्रसाद देवकोटा अर्को the leader हो, त्यो पनि फोटो राखौँ, भित्तामा फोटै राख्नु छ भने। अनि त्यसपछि लाइट अफ एसियाको रूपमा विश्वमा परिचित हुनुभएको गौतम बुद्धको राखौँ, अनि जननेता कमरेड मदन भण्डारीको राखौँ, अनि त्यसपछि तपाईँको अब लोकतन्त्रको नेता हुन् बिपीकै राखौँ अथवा पुष्पलालको राखौँ। द लिडरको कमी छ। अहिले सामान्य प्रधानमन्त्रीज्यूहरू छ्यास्यास्ती हुनुहुन्छ। The statesman भनेर राख्ने हो भने चाहिँ त्यस्तो जन्मिन बाँकी छ कि अथवा जन्मिसकेको छ, त्यसमा डिबेट हुन सक्छ राजनेताको विषयमा। त्यस कारणले गर्दाखेरि म के भन्छु भने the leader भन्ने जुन पर्सनालिटी यहाँहरूले खोजिरहनु भएको छ त्यो अब कस्मेटिक ढङ्गले जन्मिन सक्दैन। लाली पाउडर घसेर, क्रिम पाउडर लगाएर, मेकअप गराएर, डेन्टिङ पेन्टिङ गरेर कोही पनि मान्छे रातारात ताज पहिरिएर सुन्दरी बनाए जस्तो सिँगार पटार गरेर लिडर बनाउन सकिँदैन। लिडर भनेको जनताको बिचबाट हिलोबाट धुलोबाट गुज्रिनुपर्छ, जनताको बिचमा सङ्घर्ष गरेर आउनुपर्छ। म यही भन्न चाहन्छु। अर्को कुरा चाहिँ मैले लास्टमा के राखेँ भने यसलाई उहाँहरूले के भन्नुभएको छ, एकदम भर्जिन कन्सेप्ट, आजसम्म काहीँ थिएन यस्तो, भोलि के होला भन्न सकिँदैन भन्नुभएको छ, हो कि होइन? यो the leader भन्ने कार्यक्रम चाहिँ 2017मा सन्, अब पर्सितिर 2020 पनि लाग्दैछ, आजभन्दा 2 वर्ष अगाडि भारत, दक्षिण भारतमा यो न्युज 24 भन्ने एउटा च्यानलले अलरेडी प्रसारण गरेको, त्यहाँ सुपर फ्लप भयो, त्यो प्रोग्राम कहिल्यै उठ्न सकेन। त्यसको स्क्रिनसट मैले ल्याएको छु, यदि तपाईँहरू खिच्न चाहनुहुन्छ भने खिचिदिनु होला कृपया, यसलाई जुम गरेर। यो दक्षिण भारतमा चलेको कार्यक्रम हो the leader भन्ने, ठ्याक्कै यही नाममै चलेको छ। त्यो पनि यहाँ न्युज 24ले गर्दैछ, त्यहाँको यो न्युज 24ले गरेको हो यो।
हजुर
अब तपाईँहरू भन्नुहोस्, मैले कसैलाई लाञ्छित गर्न खोजेको होइन, के यो भर्जिन प्रोग्राम हो, यो फर्स्ट ह्यान्ड हो, सेकेन्ड ह्यान्ड पनि होइन। सेकेन्ड ह्यान्ड फोटोकपी त उहाँहरूले गर्नुभयो, बरु उहाँहरूले आकस्मिक संयोग पऱ्यो होला, तर यसको फर्स्ट कन्सेप्ट चाहिँ त्यहाँ आयो। अहिले पनि युरोप अमेरिकामा यस्ता खालका फन्टुस प्रोग्राम गर्ने चलन छैन त्यहाँ, किनभने उनीहरूलाई थाहा छ रियालिटी सोले नेता जन्माउँदैन।
हजुर
the leader, अनि त्यसपछि उहाँहरूको त यहाँ मैले भन्नै परेन, the leader नाममै उहाँहरूले गर्नुभएको छ। मैले उहाँहरूको कुनै वक्तव्यबाजी गरिदिनु छैन, तर प्रमाण यो पनि हो, उहाँहरूले त्यसपछि सेकेन्ड कन्सेप्ट चाहिँ उहाँहरूले गर्नुभयो, त्यो संयोग होला। अब यति भइसकेपछि तपाईँहरू के बुझ्नुहोस् भने the leader भन्ने कार्यक्रममा रविजीलाई फसाइयो। रविजी, त्यसबाट तपाईँ मुक्ति पाउनुपर्छ, तपाईँ अगाडि बढ्नुपर्छ।
हजुर रमेश पोखरेलज्यू, तपाईँलाई म एउटा अन्तिम प्रश्न गर्न चाहन्छु।
हस् भन्नु न,
तपाईँको माग अर्थात् तपाईँको चाहिँ के भन्नु छ रविजीलाई चाहिँ?
उहाँलाई मैले के पनि भन्नु नै छैन। उहाँले आफ्नो तरिकाले चल्नु भएको छ, हामी आफ्नो तरिकाले चलेका छौँ है। अब यो भए भनेर अब उहाँ पनि मैले उहाँलाई अब सम्मान नै गर्छु रवि दाईलाई होइन, उहाँ राम्रो मान्छे हो। अब यो प्रोग्राम कसले चलाएको छ, कसरी चलाएको छ त्यो उहाँहरू नै जान्नुहुन्छ होइन। ठ्याक्कै मैले उहाँहरूलाई के पनि भन्नु छैन, उहाँहरू पनि राम्रो होस् होइन। उहाँहरूले अब उहाँले कसरी अब सोचिरहनु भएको छ, के गर्न खोज्नु भएको छ, त्यो उहाँहरूको कन्सेप्टका कुराहरू हो होइन।
शुभकामना दिन चाहनु।
त्यो होला नहोला भोलि समयले देखाउने कुराहरू हो होइन। तर हाम्रो चाहिँ अब हामीले गर्न खोजे भनेको चाहिँ म एउटा सानो गाउँको मान्छे, मैले भने नि एउटा पाइप खाने पानीको जुन पाइप टुक्रा टुक्रा थियो, त्यो पाइप चाहिँ त्यो नयाँ ल्याएर अर्कैले अब त्यो खाइदियो भनौँ न एक किसिमले। अब त्यो पाइप चेन्ज गर्नुपर्छ भनेर एउटा आवाज उठेन नि त्यहाँ। बस एउटा त्यो समाजमा त्यो गाउँमा त्यति एउटा आवाज उठाउने मान्छे होस् भन्ने हाम्रो यो प्रोग्रामको कन्सेप्ट चाहिँ त्यति हो हामीले गर्न खोजेको छु।
हजुर पुण्य गौतमजी,
र होला ठिक छ, त्यहाँबाट तपाईँको चाहिँ अब आवाज उठाउँदा उठाउँदा तपाईँको जनताको मन जितेर मत जितेर भोलि आउला नआउला त्यो पछाडिका कुराहरू हो। तर हामीले यो रियालिटी सोबाटै तपाईँको नेता बनाएर ल तिमी चाहिँ नेता भयो भनेर राख्ने त्यो हाम्रो चाहिँ त्यो कन्सेप्ट चाहिँ होइन, त्यो सम्भव मैले देख्दिनँ। अब उहाँहरूले कसरी देख्नु भएको छ, कसरी गर्नुहुन्छ त्यो उहाँहरूको कुरा हो। मैले यसमा यो विषयमा के पनि भन्नु छैन।
हजुर अमूल्य समय दिनुभयो यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मैले उहाँको आशय के बुझेँ भने जुङ्गा चल्यो कुरा बुझ्यो भन्ने एउटा उखान छ। उहाँको आशय दुईटा देखियो। द लिडरले म्याक्सिमम the स्पिकरसम्म जन्माउन सक्छ, एउटा वक्ता जन्माउन सक्छ। रियालिटी सोले नेता जन्माउँदैन, ग्राउन्डबाट जन्मिन्छ। त्यसकारण त्यो कन्सेप्टमा मेरो असहमति छ भन्ने उहाँले कूटनीतिक भाषामा आफ्नो मत यहाँ राख्नुभयो। दोस्रो, यो कार्यक्रम तपाईँहरूले फर्स्ट ह्यान्ड गरेको होइन है, यो कार्यक्रम योभन्दा अगाडि हामीले गरिसकेका थियौँ, तपाईँहरूले यो कुरा स्वीकार्नुहोस् भन्ने उहाँको दोस्रो जिकिर रह्यो। तेस्रो उहाँको के रह्यो भने डाक्टर बाबुराम भट्टराई र रविन्द्र मिश्रजीलाई हामीले अलरेडी जजको रूपमा आइदिनुहोस् भनेर अनुरोध गरिसकेका हौँ, तर उहाँहरू त्यहाँ किन जानुभयो, कमसेकम हामीलाई एक वचन भनिदिएको भए हुन्थ्यो भन्ने उहाँहरूको गुनासो त्यहाँ रह्यो। र उहाँले नभने पनि बारम्बार म उहाँको आशय के बुझ्दछु भने कमसेकम रविजीले एक कल फोन गरेर अथवा हामीसँग भेटेर तपाईँहरूले यो प्रोग्राम पहिला गरिसक्नु भएको रहेछ।
के अरे होइन, रवि दाईलाई मैले फोन चाहिँ गरेको थिएँ, फोन चाहिँ मैले गरेको हो र उहाँले भन्नुभयो मलाई, म यो कुरा पनि म तपाईँहरू सामुमा राख्न चाहन्छु।
हजुर
के भयो त, झन् राम्रै त भयो नि, तपाईँहरू पनि चलाउनु भएको छ, हामीले पनि चलाएको छौँ। र रमेशजी यो चाहिँ अब हाम्रो छुट्टै तपाईँको फर्म्याटसँग यो मिल्दैन, छुट्टै किसिमको हाम्रो हो, यो अहिले हामी सार्वजनिक गर्न मिल्दैन पनि भन्नुभएको छ है। यो विषयमा चाहिँ भन्नुपर्छ मैले पनि।
हजुर,
र हाम्रो जस हाम्रो कुरा चाहिँ भएको छ उहाँहरूबाट र उहाँहरूबाट हामीलाई र हामीहरूबाट उहाँहरूलाई त्यो किसिमको छेक बार त्यो हुन्छ नि, त्यो किसिमको एउटा के पनि होला जस्तो मलाई चाहिँ लाग्दैन है।
ल त्यसो हो भने ठिकै छ।
पुण्यजी, अन्तिममा तपाईँलाई एउटा प्रश्न, जस्तो स्टेजबाटै नेता जन्माउने यदि हो भने डाक्टर, इन्जिनियर, पाइलट पनि के अब स्टेजबाटै अब सुरुवात गर्ने हो त?
हजुर हजुर, यस्तै देखियो क्या। भोलि रियालिटी सो चलाउनेहरूले नि the doctor भनेर एउटा रियालिटी सो चलाइदियो, अब एसएलसी फेल पनि त्यहाँ डक्टर हुन सक्छन् है, अलि एमबिबिएस डक्टरहरूको सङ्गत गरे पुग्यो भन्ने कन्सेप्ट आयो भने के गर्ने? The engineer पनि त्यो रियालिटी सोबाटै इन्जिनियर जन्माइदिने, the engineer घोषणा गरिदिने, अनि त्यसपछि हुँदाहुँदा एउटा कुमारी केटीलाई पनि प्रतियोगितामा भाग लिन दिने र the mother त्यसलाई घोषणा गरिदिन सक्ने भन्ने अर्को रियालिटी सो आउन सक्छ।
यो भाषण चाहिँ एकछिन मैले यहाँ जोड्न खोजेँ, भाषण चाहिँ कस्तो हो भन्नु होला नि, एउटा नेतामा हुनुपर्ने गुणमा मलाई लाग्छ 40% चाहिँ भाषण नै हो है। फेरि भाषण 40% चाहिँ, अरू 60% त जुन एउटा समाजको लागि कसरी ह्यान्डल गर्ने, जनतालाई को मन कसरी जित्ने होइन, एउटा समाज भनेको के हो, देश भनेको के हो, यहाँको अर्थ, एउटा आर्थिक सामाजिक हरेक कुराहरू हरेक गुणहरू त 60% त छँदैछ, त्यसमा 40% भनेको चाहिँ भाषण चाहिँ पर्छ है। फेरि स्पिकर हजुर
पोखरेलजी, तपाईँले यसो भनिरहँदाखेरि जस्तो 40% भाषण भन्नुभयो नि, तर त्यो त तपाईँको अन्य युरोप अमेरिका जस्ता विकसित देशमा यो कुरो लागु होला, तर नेपालमा भनेको त 100% भाषण बोल्ने मात्रै भयो नि त, काम गर्ने त्यति खुबी भएका त कोही पनि देखिएन नि त।
भाषण होला, त्यो त भएन, त्यो त हजुरले एकदम राइट ठिक क्वेसन गर्नुभयो। हाम्रो गाउँमा पनि भाषण, जस्तो मेरो गाउँमा 2 नम्बर क्षेत्रमा लिडर नभएका होइनन्, विश्वको एउटा चर्चित व्यक्ति बाबुराम भट्टराई मेरो गोर्खा 2 नम्बर क्षेत्रका मैले भोट दिएका उनी व्यक्ति पर्फेक्ट लिडर हुन्। ल स्पष्ट तपाईँहरूलाई भन्दा पढे लेखेका छन्, भाषण पनि गर्छन्, गुणहरू पनि सबै थोक छ।